जय नेपाल। सत्य सेवा सुरक्षणम। पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही पुस 3 गते धारिलो हतियार प्रहार गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 31 बाँसपानी बस्ने वर्ष 22 को आशिष परियार रहेका छन्। जिल्ला कास्की पोखरा 31 बाँसपानी बस्ने 75 वर्षकी दालकुमार परियारलाई धारिलो हतियार प्रहार गरी कर्तव्य गरेको र कान समेत काटी कानमा लगाएको गरगहना लुटी फरार रहेको भन्ने सूचना प्राप्त हुनासाथ तत्काल खटिएको संयुक्त प्रहरी टोलीले घटनाको सम्बन्धमा सूक्ष्म रूपले अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न निजकै नाति आशिष परियारलाई जिल्ला कास्की पोखरा 10 बुद्ध चोक स्थितबाट विभिन्न सुनका गरगहना, घटनामा प्रयोग भएको बन्चरो, चक्कु सहित फेला पारेको थियो। पक्राउ परेका निज उप कर्तव्यजान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही पुस 3 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहु आबु खैरेनी गाउँपालिका 2 एक्लेफाँट घर भई हाल जिल्ला कास्की पोखरा 6 बस्ने वर्ष 22 को रोशन चितौरे मगर रहेका छन्। जिल्ला कास्की पोखरा 6 लेकसाइड स्थित कुटी रिसोर्ट नजिक जिल्ला बागलुङ ढोरपाटन 5 घर भई हाल पोखरा 15 रामबजार बस्ने वर्ष 27 को शिशिर घरतीलाई अपरिचित व्यक्तिले अचानक धारिलो हतियार चक्कु प्रहार गरी घाइते बनाएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि मेट्रो सिटी अस्पताल पोखरा पठाएको थियो भने चक्कु प्रहार गर्ने निज रोशन चितौरे मगरलाई जिल्ला कास्की पोखरा 6 लेकसाइड स्ट्रेट नम्बर 17बाट पक्राउ गरी ज्यान मार्ने सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पुस 5 गते धारिलो हतियार प्रहार गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 14 धारापानी बस्ने वर्ष 49 को विष्णु भन्ने टोप बहादुर अधिकारी रहेका छन्। जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 13 छहरी खोला स्थित सामुदायिक वनको सालको रुख काट्ने विषयमा वाद विवाद हुँदा सोही स्थान बस्ने वर्ष 48 का पूर्णबहादुर अधिकारीलाई घाँटीको बायाँ भागमा धारिलो हतियार प्रहार गरी घाइते बनाई फरार भएको भन्ने सूचना प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले घाइतेलाई उपचारको लागि चरक अस्पताल पोखरामा पठाएको थियो भने घटनामा संलग्न निज टोप बहादुर अधिकारीलाई जिल्ला स्याङ्जा पुतली बजार नगरपालिका 14 स्थित सतौं मैदानबाट पक्राउ गरी ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आँबु खैरेनी तनहुको प्रहरी टोलीले यही पुस 4 गते छोटो हतियारसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बारा सुवर्ण गाउँपालिका 1 बस्ने वर्ष 19 को ओम बाबु प्रसाद यादव रहेका छन्। जिल्ला तनहु आँबु खैरेनी गाउँपालिका 4 बेनीटार पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधन तथा मानिसहरूलाई चेक जाँच गर्ने क्रममा बारा कलैयाबाट पोखरातर्फ आउँदै गरेको ग 2 ख 275 नम्बरको बसमा सवार निज ओम बाबु प्रसाद यादवलाई शङ्का लागि चेक जाँच गर्दा निजको शरीरको अगाडि पेटमुनि बेल्टले च्यापी लुकाई छिपाई ल्याएको अवस्थामा छोटो हतियार कटुवा पेस्तोल एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप हात हतियार तथा खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही पुस 4 गते जुवातासमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 3 ब्रह्मस्थान बस्ने वर्ष 58 को नन्दराज गुरुङ र सोही स्थान बस्ने वर्ष 38 को तेजबहादुर चौधरी रहेका छन्। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 3 ब्रह्मस्थान स्थित नन्दराज गुरुङको घरमा जुवा खेल्ने खेलाउने कार्य भइरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले नगद रु 1,47,885, कौडा 16 थान र कौडा हान्ने बोर्डसहित निजलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय आँबु खैरेनी तनहुको प्रहरी टोलीले यही पुस 2 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ दोर्दी गाउँपालिका 9 बस्ने वर्ष 19 को लक्ष्मण विक रहेका छन्। जिल्ला तनहु आँबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरूको चेक जाँच गर्ने क्रममा मुगलिन तर्फबाट आँबु खैरेनीतर्फ आउँदै गरेको बागमती प्रदेश 06-001 ज 0472 नम्बरको माइक्रोबसमा सवार लक्ष्मण विकलाई शङ्का लागि खानतलासी गर्दा निजले लगाएको जकेटको गोजीमा लुकाई छिपाई राखेको लागु औषध ट्रामाडोल लेखेको जम्मा 80 क्याप्सुल फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आँबु खैरेनी तनहुकै प्रहरी टोलीले यही पुस 4 गते लागु औषध टेपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 9 बस्ने वर्ष 30 को सागर लामा रहेका छन्। जिल्ला तनहु आँबु खैरेनी गाउँपालिका 4 बेनिटार स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा मुगलिनबाट आँबु खैरेनीतर्फ आउँदै गरेको ग 2 ख 2280 नम्बरको माइक्रोबसलाई रोकी चेक जाँच गर्ने क्रममा सो माइक्रोबसको ड्यासबोर्डमा फेन्सी झोलाभित्र ऱ्यापिङ टेपले ऱ्याप गरिराखेको सानो कार्टुनभित्र लागु औषध ट्रामाडोल जम्मा 500 क्याप्सुल फेला पारेको थियो। उक्त लागु औषध रिसिभ गर्ने निज लामालाई सोही दिन पोखरा 9 पृथ्वी चोकबाट नियन्त्रणमा लिई लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही पुस 4 गते लागु औषध स्टागन, नाइट्राभेट, डाइजेपाम, फेनार्गन र ब्रुफिनुर्फिन सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 3 बस्ने वर्ष 26 को जितेन गुरुङ रहेका छन्। कास्की पोखरा 4 26 कुरिया स्थित ग 20 प 6739 नम्बरको स्कुटर रोकी चेक जाँच गर्दा निज गुरुङले भिरेको झोलाभित्र लागु औषध स्टागन 25 लेखेको 19 ट्याब्लेट, नाइट्राभेट 10 लेखेको 51 ट्याब्लेट, डाइजेपाम 3 एम्पुल, ब्रुफिनुर्फिन 3 एम्पुल र फेनार्गन 3 एम्पुल, नगद रु 14,700 फेला पारेको थियो। अनुसन्धानकै क्रममा यही पुस 6 गते जिल्ला कास्की पोखरा 9 नागढुङ्गा स्थित रहेको पर्वत स्याङ्जा दीपक होटलमा निज गुरुङ कोठा नम्बर 19 मा बसोबास गरेको भन्ने खुलेपछि प्रहरी टोलीले खानतलासी गर्दा लुकाई छिपाई राखेको लागु औषध डाइजेपाम 99 एम्पुल, फेनारागन 98 एम्पुल र ब्रुफिनुर्फिन 97 एम्पुल गरी जम्मा 294 एम्पुल लागु औषध समेत फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही पुस 5 गते लागु औषध टेपेन्टाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 लामागाउँ बस्ने वर्ष 29 को श्रीकृष्ण शेरचन रहेका छन्। जिल्ला कास्की पोखरा 18 लामागाउँ स्थित निज शेरचनको घरमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको प्रहरी टोलीले निजको घर चेक जाँच गर्दा टेपेन्टाडोल 100 mg लेखेको 44 चक्की लागु औषध, मोबाइल एक थान र नगद रु 6200 फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी पूर्वको प्रहरी टोलीले यही पुस 6 गते लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 7 गैरी बस्ने वर्ष 28 को सुरज भट्टराई रहेका छन्। जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 7 गैरी बस्ने निज भट्टराईले लागु औषध लुकाई छिपाई राखी बिक्री वितरण गरिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजलाई लागु औषध ट्रामाडोल 25 लेखिएको 370 क्याप्सुल, अनर्गन 25 लेखिएको 270 क्याप्सुल, भोमाइन 25 लेखिएको 100 क्याप्सुल गरी जम्मा 740 क्याप्सुल लागु औषध र गाँजा 1 केजी, नगद रु 10,950 र मोबाइल एक थान फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै वडा प्रहरी कार्यालय बगर कास्कीको प्रहरी टोलीले यही पुस 7 गते लागु औषध टेपेन्टाडोल सहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 18 लामागाउँ बस्ने वर्ष 32 को भीम बहादुर पुन मगर, जिल्ला कास्की पोखरा 24 कास्कीकोट घर भई हाल पोखरा 18 अँधेरी कुना बस्ने वर्ष 27 को शरद त्रिपाठी र जिल्ला दोलखा मेलुङ गाउँपालिका 4 घर भई हाल जिल्ला कास्की पोखरा 1 नयाँ गल्ली बस्ने वर्ष 24 को उदय तामाङ रहेका छन्। जिल्ला कास्की पोखरा 2 साराङकोट चोक स्थित बाटोमा हिँडिरहेका मानिसहरूलाई शङ्का लागि चेकजाँच गर्दा भीमबहादुर मगरले भिरेको झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध टेपेन्टाडोल ट्याब्लेट 100 mg लेखेको 383 चक्की, नगद रु 30,455 र मोबाइल 3 थान फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बगर कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही पुस 1 गते चोरीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की मादी गाउँपालिका 6 तपराङ घर भई हाल जिल्ला कास्की पोखरा 1 बगर बस्ने वर्ष 21 को सुशील नेपाली, जिल्ला कास्की पोखरा 23 घर भई हाल जिल्ला कास्की पोखरा 25 हेम्जा बस्ने वर्ष 27 को आशिष सुनार, जिल्ला कास्की पोखरा 23 बस्ने वर्ष 18 को विजय पराजुली, सोही स्थान बस्ने वर्ष 27 की अस्मिता नेपाली र जिल्ला मुस्ताङ थासाङ गाउँपालिका 2 घर भई हाल जिल्ला कास्की पोखरा 1 बागबजार बस्ने वर्ष 53 को तुलबहादुर विक रहेका छन्। जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 6 ठुलोकुना स्थित बाटोमा हिँडिरहेकी सोही स्थान बस्ने 82 वर्षकी रुकी अधिकारीलाई ग 6 प 5182 नम्बरको स्कुटरमा सवार अपरिचित व्यक्तिहरूले दुवै कानमा लगाएको सुनको रिङ र हातमा लगाउने दुईवटा पित्तलको बाला लुटी फरार रहेको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको संयुक्त प्रहरी टोलीले खोज तलास गर्ने क्रममा यही पुस 2 गते विभिन्न सुनका गरगहना, नगद रु 60,000 र स्कुटरसहित निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही पुस 2 गते अवैध रूपमा बालुवा ओसार पसार गर्ने दुईवटा ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 4 छ्याङछ्याङदी स्थितमा अवैध रूपमा बालुवा ओसार पसार गरिरहेको भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले सवारी साधन चेक जाँच गर्ने क्रममा लु 3 त 4959 बा 1 त 4489 नम्बरका ट्र्याक्टरहरूलाई नियन्त्रणमा लिएको थियो। उक्त ट्र्याक्टरलाई आवश्यक कारबाहीको लागि भिरकोट नगरपालिकाको कार्यालय पठाइएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाकै प्रहरी टोलीले यही पुस 2 गते बिना बिलका विभिन्न सामानहरू बरामद गरेको छ। जिल्ला स्याङ्जा फेदीखोला गाउँपालिका 3 बडाचौर स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा सेती दोभानबाट पोखरातर्फ लाँदै गरेको ग 1 ख 6386 नम्बरको मिनी ट्रकभित्र सालको ढोकाको चौकोस 4 थान र झ्यालको चौकोस 4 थान बिल नभएको फेला पारी नियन्त्रणमा लिएको थियो। उक्त मिनी ट्रकलाई आवश्यक कारबाहीको लागि वन कार्यालय पठाइएको छ। इलाका प्रहरी कार्यालय लेते मुस्ताङको प्रहरी टोलीले यही पुस 6 गते बिना बिलका विभिन्न सामानहरू अन्दाजी 24,000 बराबरको बरामद गरेको छ। जिल्ला मुस्ताङ थासाङ गाउँपालिका 3 लेते स्थितमा खटिएको प्रहरीको चेकिङ टोलीले कोरोला नाकाबाट पोखरातर्फ आउँदै गरेको सवारी साधनहरू चेक जाँच गर्ने क्रममा गाडीको छतमा लुकाई छिपाई ल्याएको बिल नभएका विभिन्न सामानहरू अन्दाजी 24,000 बराबरको फेला पारी नियन्त्रणमा लिएको थियो। उक्त सामानहरूलाई जिल्ला प्रहरी कार्यालय मुस्ताङको प्रहरी टोलीले स्थानीयको रोहबरमा नष्ट गरेको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 4 कुणुले स्थितमा यही पुस 3 गते पिकअप जीपले पैदल यात्रीलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला बागलुङ बागलुङ नगरपालिका 4 कुणुले बागलुङ बेनी सडक खण्डमा ध 1 च 1336 नम्बरको पिकअप जीपले सडक क्रस गर्दै गरेका पैदल यात्री जिल्ला बागलुङ काठेखोला गाउँपालिका 1 धैरेनी बस्ने वर्ष 5 को सूर्य ढुङ्गानालाई ठक्कर दिई घाइते भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले घाइतेलाई उद्धार गरी उपचारको लागि धौलागिरी प्रादेशिक अस्पताल बागलुङ पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। पिकअप जीप जिल्ला पर्वत जलजला गाउँपालिका 8 नागलिङबाङ बस्ने वर्ष 25 को सुनिल नेपालीलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला कास्की पोखरा 7 पुरानो एयरपोर्ट स्थितमा यही पुस 3 गते बसले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला कास्की पोखरा 7 पुरानो एयरपोर्ट अगाडि मुस्ताङ चोकदेखि पृथ्वी चोकतर्फ जाँदै गरेको ग 1 ख 9597 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको ग 10 प 1186 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले घाइते जिल्ला स्याङ्जा बिरुवा गाउँपालिका 7 बस्ने वर्ष 45 को मेयरमान गुरुङलाई उद्धार गरी उपचारको लागि पश्चिम क्षेत्रीय अस्पताल गण्डकी पठाएकोमा सोही दिन उपचारको क्रममा मृत्यु भएको थियो। बस चालक जिल्ला स्याङ्जा अर्जुन चौपारी गाउँपालिका 5 बस्ने वर्ष 28 को विनोद लामिछानेलाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
दर्शकबिन, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
नानी यता आऊ त। नानी कहाँ हराएको अहिलेसम्म? गेस्टहरू आइसक्यो, कता हराएको? जाऊ उता गएर गेस्ट हेर जाऊ।
बालश्रम भन्नाले बालबालिकाले गरिएको त्यस्तो कामलाई जनाउँछ जसले शारीरिक, मानसिक, नैतिक रूपमा जोखिमपूर्ण र वा हानिकारक हुन्छ। बालश्रम ऐन 2056, श्रम ऐन 2064 र बालबालिका सम्बन्धी ऐन 2075 अनुसार 14 वर्ष उल्लेख भए तापनि 18 वर्ष पुरा नभएका बालबालिकाहरूलाई कुनै पनि किसिमको जोखिमपूर्ण काममा लगाउन पाइँदैन। यद्यपि त्यस्तो काममा लगाएको खण्डमा 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्ष कैद वा दुवै सजायको व्यवस्था गरिएको छ।
बालबालिका विरुद्ध हुने हिंसा सम्बन्धी उजुरी वा सहयोगको लागि नेपाल प्रहरीको 100, बाल हेल्पलाइनको 1098 वा बालबालिका खोजतलास तथा समन्वय केन्द्रको 104 मा सम्पर्क गर्न सकिन्छ। यससँगै आफू बस्ने गाउँपालिका वा नगरपालिकाको बाल अधिकार समिति वा वडा स्तरीय बाल संरक्षण समितिमा पनि सहयोगको लागि निवेदन दिन सकिन्छ। दर्शकबिन, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।